मेरो नाम रिता बुढाथोकी। हामी चाहिँ काठमाडौँ मल्टिपल कलेजमा अहिले पब्लिक हेल्थ सेभेन सेममा पढ्दैछौँ। अनि हाम्रो चाहिँ कोर्समा चाहिँ हामीले एक महिनाको फिल्ड गर्नुपर्छ, Comprehensive Public Health Management Field Practice भन्ने चाहिँ हुन्छ। त्यस अन्तर्गत चाहिँ हामीले एक महिना फिल्डमा आउनुपर्ने हुन्छ। त्यही फिल्डको लागि चाहिँ हामी धुनिवेशी म्युनिसिपालिटीमा आएको। हामी चाहिँ एक महिना भयो आएको। हामीले चाहिँ म्युनिसिपालिटीको वर्किङ मोडालिटी आइपिओ मोडलमा बेस भएर कसरी काम गर्छ, त्यसै गरी विशेष गरी स्वास्थ्य शाखामा आधारित भएर गरेको हामीले हाम्रो चाहिँ फिल्ड। अनि हामीले चाहिँ सेकेन्डरी डाटा एनालाइसिस गर्नुपर्ने थियो हाम्रो काममा चाहिँ। हाम्रो प्रायोरिटी प्रोग्राम नेसनमा चाहिँ प्रायोरिटी प्रोग्रामहरू जुन जुन छन् त्यही प्रोग्राममा चाहिँ हामीले यो धुनिवेशी म्युनिसिपालिटीमा के कस्तो कामहरू भइरहेको रहेछ, प्लस अनि यसको चाहिँ इम्प्रुभमेन्ट अनि ड्रब्याक्सहरू के के रहेछन्, विकनेस, स्वोट एनालाइसिस पनि गरेर आज प्रेजेन्टेसन दिएको छौँ, फाइनल प्रेजेन्टेसन। अब हामीलाई भन्नुपर्दा चाहिँ हामी पनि पछि गएर यही फिल्डमा अब पढाइ भएपछि चाहिँ यही काम गर्ने भएको हुनाले हामीलाई चाहिँ पछि काममा हामीलाई स्किल पनि प्रोभाइड गर्ने, प्लस अब हामीले चाहिँ वर्किङ मोडालिटी बुझ्दा हामीलाई पछि सजिलो हुने भयो। त्यसै गरी धुनिवेशी नगरपालिकाले चाहिँ एनालाइसिसको डाटाले चाहिँ उहाँहरूलाई आफ्नो कमी कमजोरी प्लस आफ्नो स्ट्रङ पोइन्ट्सहरू पनि थाहा हुने भयो। अनि हामीले चाहिँ हाम्रो फिल्डको कन्क्लुजन रिकमेन्डेसन अनुसार चाहिँ फ्युचरमा इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराले पनि उहाँहरूलाई हेल्प गर्छ पछि। यहाँबाट चाहिँ हामीले हेल्थ सेक्सनसँग नै कोअर्डिनेट गरेको विशेष गरी, अनि हाम्रो प्रेजेन्टेसनमा पनि अरू सेक्सनबाट पनि सरहरू आएर हामीलाई एकदमै साथ दिनुभयो। हाम्रो प्रेजेन्टेसन, हाम्रो हरेक कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न गराइदिनको लागि। अनि विशेष गरी हेल्थ सेक्सनबाट चाहिँ धेरै नै हामीलाई हाम्रो ध्रुव सरले, त्यसै गरी हाम्रो आशा म्याम र हेमन्त सरले चाहिँ धेरै नै सहयोग गर्नुभयो हामीलाई डाटा एनालाइसिसमा। अनि नबुझेको कुराहरू पनि हामीलाई सिकाइदिनु भयो। अनि हामीलाई प्रोग्रामहरू रिकमेन्डेसन प्लस यसो यसरी गर्दा राम्रो हुन्छ भनेर हामीले धेरै नै सहयोग पाएको छौँ। अन्तिममा चाहिँ कलेजले चाहिँ हामीलाई यो धुनिवेशी नगरपालिका चाहिँ हामीलाई सिलेक्ट गरिदिएकोमा हामी चाहिँ एकदमै हेल्पफुल छौँ, किनकि एकदम काठमाडौँदेखि नजिकै, प्लस हामीलाई चाहिँ यो धुनिवेशी नगरपालिकाले चाहिएको टाइममा हेल्प गरिदिनु भयो। अब हामीलाई चाहिँ नजानेको कुराहरू सिकाइदिनु भयो, स्किल्सहरू चाहिँ हामीलाई पछि काम लाग्ने स्किल्सहरू पनि सिकाइदिनु भयो। त्यसैले हामी धुनिवेशी नगरपालिकाप्रति चाहिँ एकदम आभार प्रकट गर्दछौँ। त्यसै गरी हामी पनि कलेजलाई यही धुनिवेशी नगरपालिका नै सिलेक्ट गरिदिनु भएकोमा चाहिँ एकदम हार्दिक कृतज्ञता व्यक्त गर्छौँ।